Today we are going to discuss about electrostatic and electric charges. So basically, what is electrostatic? Electrostatic refers to the branch of physics, extension of physics that deals with the charges at rest. Yeah, study of charges at rest. Electro refers to charge and static refers to rest. So rest charges को study भन्दाखेरि rest charges को property, तिनीहरूको interactions and nature of rest charges को study लाई नै के भन्छ? Electrostatic. So basically हामीले पहिला चार्ज बुझ्नु पर्यो, what actually charge is, हैन? So charge is actually a fundamental property of a matter due to which it give rise, yeah, it give birth to all the electric and magnetic forces. अनि चार्जले गर्दाखेरि सबै इलेक्ट्रिक र म्याग्नेटिक फोर्सेसहरूको चाहिँ ओरिजिनेसन हुन्छ। एन्ड यही प्रोपर्टीले गर्दाखेरि हामीले यसरी पनि डिफाइन गर्न सक्छौँ चार्जलाई कि charge is that fundamental property of a matter due to which it experiences a force when placed in an electromagnetic field. जब एउटा चार्ज पार्टिकल, एउटा चार्जलाई हामीले इलेक्ट्रोम्याग्नेटिक फिल्डमा राख्यो भने त्यो चार्जले आफूमाथि पनि एउटा फोर्स एक्सपिरियन्स गर्छ। अनि त्यो फोर्स एक्सपिरियन्स गर्नुको रिजनै छ कि उसले आफ्नो पनि फोर्स बनाइरहेछ, इलेक्ट्रिक र म्याग्नेटिक फोर्सेस बनाइरहेछ, डिपेन्डिङ कि आइदर रेस्टमा छ कि मोसनमा छ। रेस्टमा भएपछि मात्र इलेक्ट्रिक फोर्सेसहरू इनिसिएट गराउँछ, चार्ज मोसनमा छ भने इलेक्ट्रिक र म्याग्नेटिक दुवै फोर्सेसहरू चाहिँ इनिसिएट गराइरहेछ। So that is the basic concept of charge. Intrinsic property छ, फन्डामेन्टल प्रोपर्टी छ। सो हामीले बुझ्नु पर्यो म्याटरको चाहिँ फन्डामेन्टल प्रोपर्टी छ ड्यु टु which उसले चाहिँ आफू पनि इलेक्ट्रिक र म्याग्नेटिक फिल्डलाई, सरी, इलेक्ट्रिक र म्याग्नेटिक फोर्सेसलाई चाहिँ बर्थ दिइरहेछ, राइज दिइरहेछ, र जसले गर्दाखेरि एउटा चार्जलाई चाहिँ हामीले इलेक्ट्रोम्याग्नेटिक फिल्डमा राख्यो भने उसले आफूमाथि एउटा फोर्स एक्सपिरियन्स गरिरहेछ। चार्ज चाहिँ मेजर हुन्छ बेसिकली एसआई युनिट कुलममा। Charge is measured in coulomb. Types of charges कुरा गर्दाखेरि सबभन्दा पहिला टाइप्स अफ चार्जेस को concept yeah there are different type of charges को कुरा चाहिँ राखेको थियो डुफे भन्ने साइन्टिस्टले। डुफे, एकर्डिङ टु हिम, जब माना उलिन क्लोथमा हामीले एउटा प्लास्टिक पाइप या केलाई रब गरिरहेको छौँ भने त्यो दुवैमा इनिसिएट रिसाइड भएको charges are totally different from each other है। सो त्यो डिफ्रेन्ट टाइप्स अफ चार्जेसको कन्सेप्ट चाहिँ डुफेले फर्स्ट ल्याएको थियो। It was not totally clear that what type of charges are they, but according to him they are totally different charges. दुवै बडीमा चाहिँ रिसाइड भएको चार्जेस चाहिँ एक आपसभन्दा पुरा भिन्न छ है। So according to him that type of चार्जेसलाई naming गरिरहेको छु भिट्रस र resinous charges. You have no clear vision, clear idea कि what actually they are. पछि बेन्जामिन फ्रेङ्कलिन भन्ने साइन्टिस्टले त्यसलाई मोर क्ल्यारिफाई गर्यो र he have just distinguish that त्यो दुईटा डिफ्रेन्ट टाइप अफ चार्जेस भनेको पोजिटिभ एन्ड नेगेटिभ चार्ज चाहिँ हुँदो रहेछ। Charges are of two type, positive charge and negative charge. चार्जको प्रोपर्टीहरूको कुरा गर्दाखेरि हामीले के बुझ्छौँ कि सेम टाइप अफ चार्जमा either positive positive, negative negative, same type of चार्जमा चाहिँ के हुँदो रहेछ? रिपल्सन। एन्ड अपोजिट चार्जेसमा चाहिँ के हुँदो रहेछ? Attraction. Same charges repel each other and opposite charges attract each other. सबभन्दा स्मलेस्ट इन्डिपेन्डेन्ट चार्ज चाहिँ के हुन्छ? एउटा इलेक्ट्रोनको charge, charge of an electron, that is 1.6 into 10 to the power minus 19 coulomb है। This is the smallest charge that exist independently. यस्तो छैन कि इलेक्ट्रोनभन्दा सानो चार्जेसहरू चाहिँ हुँदैन, इलेक्ट्रोनभन्दा सानो चार्जेसहरू पनि हुन्छ। जस्तै charges of quark, they are basically either 2/3 of electron yeah 1/3 of minus 1/3 of electron or basically plus 2/3 of electron. So they are smaller than electron, but quarks do not depend, sorry, exist independently. Quark जहिले पनि एउटा कोअर्डिनेट सिस्टममा हुन्छ, अरू अरू क्वार्कसँग मिलेर बसिरहेको हुन्छ। So smallest charge that exist independently, अरूमा डिपेन्डेन्ट नभएर सबभन्दा सानो चार्ज चाहिँ हामीले पाउँछौँ, that is the charge of one electron. Actually charge of one इलेक्ट्रोनको नाम चाहिँ के छ? यसलाई एलिमेन्ट्री चार्ज or basic charge yeah fundamental charge भनेर बुझिन्छ है। एलिमेन्ट्री चार्ज, बेसिक चार्ज या fundamental charge. Same as charge of one proton is also exactly same as the charge of electron, but the difference is they are totally different from each other. So to distinguish गर्नलाई, to differentiate गर्नलाई यो इलेक्ट्रोनको चार्ज छ, प्रोटोनको चार्ज हामीले यहाँ माइनस साइन चाहिँ लगाइदिन्छौँ डिफ्रेन्सिएट गर्नलाई है। Charge of proton is also exactly same as the charge of electron, but charge of proton is not elementary or basic charge because proton आफैमा पनि क्वार्कहरूले बन्या हुन्छ। हामीले मोडर्न फिजिक्समा झन् बेटर वेमा पढ्छौँ यो कुराहरू। सो जस्तै कि वान एउटा proton is made up of two up quark and one down quark. So त्यो अप क्वार्कहरूले अझै स्मलर चार्जेसहरू होल्ड गरिरहेछ। So proton is not made up of itself, instead they are made up of smaller charge particle, that is quarks है। So charge of proton is exactly same in magnitude as the charge of electron, अनि still they are not considered to be the elementary charge. Charge of electron लाई चाहिँ कन्सिडर गरे हुन्छ केमा? एलिमेन्ट्री चार्जमा। हामीले अहिले पढ्यो सेम चार्जेसमा के हुन्छ रिपल्सन, अपोजिट चार्जेसमा चाहिँ के हुन्छ attraction. Second property of charges can be additive nature of charges. चार्जेसको अर्को चाहिँ प्रोपर्टी छ एडिटिभ नेचर है। So what is additive nature of charges भन्दाखेरि एउटा सिस्टममा Q1 charge छ, Q2 charge छ, त्यस्तै Q3 charge छ, Q4 charge छ, गर्दै गर्दै so on so on Qn charge है। सो हामीलाई कसैले सोध्यो भने यो सिस्टममा प्रेजेन्ट भएको नेट चार्ज चाहिँ कति छ, Q net. So that will be the Q1 plus Q2 plus Q3 so on so on and Qn plus Qn। भन्दाखेरि एउटा सिस्टममा प्रेजेन्ट भएको net charge is the algebraic sum of all the charges present inside that isolated system. Throughout the system distribute भएको जति पनि चार्जेस छ त्यो सबै चार्जेसको हामीले अल्जेब्रिक सम निकाल्यो भने हामीले त्यो सिस्टममा प्रेजेन्ट भएको नेट चार्ज चाहिँ थाहा पाउँछौँ। So this property of charge is consider to be additive nature of charge. यसले चाहिँ अल्जेब्रिक सम किन भनेको छ भन्दाखेरि यसले भ्याक्टर ल चाहिँ ओबे गर्दैन obviously. So another property yeah nature of charges is quantization of charge. Mathematically, quantization of charge Q, the charge is equals to plus minus ne है। कहीँ कि यसलाई स्मलर क्यूले पनि रिप्रेजेन्ट गर्छ, त्यसले चाहिँ खासै फरक पर्दैन क्यू। सो यहाँ क्यू भनेको चार्ज, E भनेको एउटा इलेक्ट्रोनको चार्ज है। So that is elementary charge yeah basic charge yeah fundamental charge जे भन्, elementary charge, and n is integer या इन्टिग्रल नम्बर। भन्दाखेरि क्वान्टाइजेसन अफ चार्ज बेसिकली के भन्न खोज्छ भन्दाखेरि if this is body A and this is body B, so हामीले बडी ए बाट बडी बी मा जुन सबभन्दा स्मलेस्ट चार्ज चाहिँ ट्रान्सफर गर्न सक्छौँ त्यो चाहिँ हामीले एउटा इलेक्ट्रोन ट्रान्सफर गर्न सक्छौँ, एउटा electron, one electron. The smallest charge that can be transferred from one body to another body is charge of one electron. त्यसपछि हामीले अरू जुन एमाउन्ट अफ चार्ज पनि ट्रान्सफर गर्यो भने यही एउटा इलेक्ट्रोनको चाहिँ इन्टिग्रल मल्टिपल हुनु पर्यो। भन्नुको मतलब यो बडी एबाट बडी बीमा या त एउटा इलेक्ट्रोन या त दुईटा इलेक्ट्रोनको चार्ज या तिनवटा इलेक्ट्रोनको चार्ज या चारवटा इलेक्ट्रोनको charge and so on and so on, यसरी 20वटा 50वटा 100वटा, बट जति चार्ज ट्रान्सफर गरे पनि त्यो चार्ज चाहिँ यही इलेक्ट्रोनको इन्टिग्रल मल्टिपल हुन्छ। डिस्क्रिटमा चाहिँ चार्ज हुँदैन, that is fractional value of charge can not be found. हामीले बडी एबाट बडी बीमा 1.5वटा चार्ज अढाईवटा चार्ज चाहिँ ट्रान्सफर गर्न मिल्दैन, न 1.5वटा चार्ज अढाईवटा चार्ज एक्जिस्ट गर्छ। इफ हामीले क्वान्टाइजेसन अफ चार्जलाई यसरी पनि बुझ्न सक्छौँ कि इनिसियली एउटा body is charged, if a body A is charged भनेपछि बडी एमा रिसाइड गरेको चार्जेसहरू चाहिँ जहिले पनि एलिमेन्ट्री चार्जको इन्टिग्रल मल्टिपल नै हुनु पर्यो है, नम्बरिक मल्टिपल हुनु पर्यो। एउटा बडीमा एक्जिस्ट गर्ने charge also can be one electron, two electron, 3 electron, so on so on so on, n number of electron चाहिँ हुन सक्छ, not fractional value, integral value, integral number चाहिँ एक्जिस्ट गर्न सक्छ। So this property of charge can be consider to be quantization of charge. Body एमा रिसाइड गरेको चार्ज पनि त्यही एलिमेन्ट्री चार्ज या बेसिक चार्जको चाहिँ इन्टिग्रल मल्टिपल हुनु पर्यो। Fractional value of charge does not exist. कि बडी एबाट बडी बीमा if मैले 1 माइक्रोकुलम चार्ज ट्रान्सफर गरेँ भनेको that is 10 को पावर -6 coulomb charge. This is a small amount of charge, very small amount of charge. If body एबाट body बीमा 1 माइक्रोकुलम चार्ज मात्रै ट्रान्सफर गरिरहेको छु भने पनि हामीले Q is equals to plus minus NE. So यहाँ Q भनेको charge, that is 10 to the power -6 coulomb is equals to N. E भनेको एलिमेन्ट्री चार्ज, मतलब एउटा इलेक्ट्रोनको चार्ज त हामीलाई त त्यो थाहा छ, that is 1.6 into 10 to the power -19. यता ल्याएर डिफ्रेन्सिएट गर्यो, डिभाइड गर्यो हैन, 1.6 into 10 to the power -19. So यहाँबाट हामीले n को नम्बर चाहिँ थाहा पाउँछौँ। यहाँबाट n कति आइरहेछ? So n is equals to nearly 6.25 into 10 to the power 12 electron. हेर, जब यत्रो small amount of charge, that is 1 microcoulomb charge transfer गर्दाखेरि हामीले लगभग लगभग 6.25 into 10 to the power 12 electron, that is a huge number of electron चाहिँ ट्रान्सफर गरिदिरहेको छु। सो that is smaller लेभलमा के भन्छ, माइक्रोस्कोपिक लेभलमा this is okay that transfer गर्दाखेरि एउटा इलेक्ट्रोन दुईवटा इलेक्ट्रोन अब्जर्भेबल छ, बट लार्जर स्केलमा चाहिँ यसको अकाउन्टिङ चाहिँ लगभग लगभग इम्पोसिबल भइहाल्छ। So quantization is observed in quantum level, that is atomic level, in a smaller level, microscopic level, but on larger scale it becomes unaccountable. So what is conservation of charge? Conservation of energy जस्तै अब बच्चा क्लासमा अभियसली पढ्यो होला conservation of energy. Energy can neither be created nor be destroyed. So this is same. Charge can neither be created nor be destroyed. अब मानव एउटा बडी, एउटा सिस्टम छ, यो सिस्टममा सर्टेन चार्जेस प्रेजेन्ट छ, Q1 present छ, Q2 present छ, Q3 present छ, Q4 present छ, Qn and so on so on charges. So यहाँ if this system is cut off, isolated छ भने, मतलब बाहिरको बडीबाट उसको केही इन्ट्राक्सन छैन, चार्ज ट्रान्सफर केही छैन भने त्यो बडीमा एक्जिस्ट गर्ने चार्जेसहरू चाहिँ कन्जर्भ हुन्छ। न यहाँ एक्स्ट्रा चार्जेस कहीँबाट आएर आफै इनिसिएट हुँदैन, राइज लिँदैन, न यहाँबाट एक्जिस्टिङ चार्जेसहरू डिस्ट्रोय हुन्छ है। हामीले यसरी पनि भन्न सक्छौँ कि एउटा आइसोलेटेड सिस्टमको नेट चार्ज is conserve है, net charge is conserve. This property is known as conservation of charge. So यसलाई एडिटिभ नेचरबाट पनि बुझ्न सक्छौँ। सो यो सिस्टमको जो क्यू नेट होला that will be conserved or fixed. यो सिस्टमको Q net is conserved or fixed if the system has been isolated and cut off, right? So this property is known as conservation of charge. अर्को चाहिँ प्रोपर्टी अफ चार्ज के छ? Like masses, charge do not depend upon the motion of a body. जस्तै कि हामीले प्रोभाब्ली रिलेटिभिटीमा पढ्छौँ आइन्स्टाइनको पछि हायर क्लासेसमा कि मास do differ yeah mass depend upon speed. कुनै बडी कति स्पिडले चलिरहेछ त्यसले गर्दाखेरि त्यसको मासलाई चाहिँ डिफाइन गर्छ। फर्मुला पनि दिएको हुन्छ, m is equals to m naught root under 1 minus v square by c square. So that is basically when a body start moving, its mass started increasing, है। जब लाइटको स्पिडमा चल्न थाल्यो मास लगभग लगभग इन्फिनिटी टेन्ड गरिहाल्छ। बट बेसिकली कि मोसन, बडीको मोसनमा बडीको मास डिपेन्डेन्ट छ। How fast yeah how slow the body moves, that defines what will be the mass of the body. But चार्जेसमा यस्तो छैन। रिजन because चार्जले बेसिकली नम्बरको कुरा गरिरहेछ, चार्जले नम्बर अफ इलेक्ट्रोनको कुरा गरिरहेछ, नम्बर अफ के भन्छ प्रोटोनको कुरा गरिरहेछ। So number will be exactly same. If a body is at rest and it possess, it contains two electron, then चलिरहेको बेलामा पनि त्यो बडीले दुईटा इलेक्ट्रोन क्यारी गरिरहेछ। So charge is not dependent upon motion of a body. यो पनि चार्जको एउटा प्रोपर्टी नै छ। Charge is independent of motion of a body.
Unless mass is dependent है, मास चाहिँ डिपेन्डेन्ट छ, चार्ज चाहिँ इन्डिपेन्डेन्ट छ। Charge do not depend on the motion of body. चार्जले बडीको मोसनबाट केही फरक छैन। Body is containing yeah possessing 1 microcoulomb charge, then ऊ रेस्टमा भएपछि 1 माइक्रोकुलम छ, 100को स्पिडमा पनि 1 माइक्रोकुलम छ, हायर स्पिडमा चल्यो भने पनि 1 माइक्रोकुलम नै प्रोसेस गरिरहेको छ। This is one of the property of charges. अर्को कुरा कि ट्रान्सफर अफ चार्ज। जस्तै योभन्दा अघि हामीले कुरा गरेका थियौँ बडी एबाट क्वान्टाइजेसनको कन्टेक्स्टमा बडी एबाट बडी बीमा हामीले certain amount of charge transfer गर्यौँ। मैले भनेको थिएँ कि सबभन्दा स्मलेस्ट चार्ज भनेको त एउटा इलेक्ट्रोन ट्रान्सफर गर्न सक्ने, एउटा इलेक्ट्रोन ट्रान्सफर गर्न मिल्ने सबभन्दा स्मलेस्ट चार्ज। सो बेसिकली इलेक्ट्रोनको मास हुन्छ कि हुँदैन? अभियसली हुन्छ हैन। एउटा इलेक्ट्रोनको मास चाहिँ कति हुन्छ? 9.1 into 10 to the power minus 31 kg। प्रोटोनको मास पनि हुन्छ obviously, proton is much more heavier than electron. प्रोटोनको मास चाहिँ कति हुन्छ? 1.6 into 10 to the power minus 27 kg है। इलेक्ट्रोनभन्दा धेरै हेभी हुँदो रहेछ प्रोटोन, 1.6 के 1.67 if getting more precise. इलेक्ट्रोनभन्दा obviously धेरै हेभी हुँदो रहेछ प्रोटोन। यो कुरा पनि लास्टमा हामीले डिस्कस गर्ने। That is the reason only इलेक्ट्रोनको ट्रान्सफरको कुरा गरिरहेको छ, हामीले प्रोटोन ट्रान्सफर गरिरहेको छैनौँ। प्रोटोन is isolated, जहाँ छ त्यो त्यहाँ त्यही छ। इलेक्ट्रोन लाइटर छ, आयोनाइज भइहाल्छ, इजिली मुभ गरिरहेछ। सो इलेक्ट्रोनको ट्रान्सफरको कुरा गरिरहेको छौँ हामीले। यो बडी एबाट बडी बीमा ट्रान्सफर गराउन सक्ने charges, charge of smallest charge 1 electron, but हामीले ठुलो चार्जेस जस्तो 1 माइक्रोकुलमको इक्जाम्पल लियो। 1 माइक्रोकुलममा हामीले लगभग लगभग 6.25 into 10 to the power 12 electron transfer गरिदियो। यी बडी एबाट बडी बीमा मैले 1 माइक्रोकुलम चार्ज ट्रान्सफर गरिदिएँ त यत्रो एमाउन्ट अफ इलेक्ट्रोन ट्रान्सफर गरिदिएँ। सो म चार्ज ट्रान्सफर गरिरहेको छु भने 6.25 into 10 to the power 12 electron transfer गरिरहेको छु 1 माइक्रोकुलममा। यत्रो इलेक्ट्रोन, एउटा इलेक्ट्रोनको मास भने यत्रो इलेक्ट्रोनको पनि अभियसली हायर मासेस होला। So transfer of charge means transfer of mass, but यसको उल्टा is not equally correct हैन। मास ट्रान्सफर गर्दाखेरि जरुरी छैन कि चार्ज ट्रान्सफर हुन्छ नै। एउटा बेसिक इक्जाम्पल, एउटा बडी नेचुरली मोर प्रोभाब्ली चाहिँ न्युट्रल स्टेटमा हुन्छ भन्दाखेरि number of electron yeah number of proton present inside the body are equal, but so as if हामीले यहाँबाट इक्वल नम्बर अफ प्रोटोन र equal number of electron transfer गरिदियो भने प्रोटोनको पनि मास हुँदो रहेछ, इलेक्ट्रोनको पनि मास हुँदो रहेछ। यहाँबाट हामीले 20वटा प्रोटोन 20वटा इलेक्ट्रोन यो बडीमा ल्यायो भने यो बडी इनिसियली न्युट्रल थियो, हामीले यहाँ 20वटा इलेक्ट्रोन र 20वटा प्रोटोन ट्रान्सफर गर्यो भने still the charges will be same, still त पोजिटिभ नेगेटिभ बराबरै छ नि, स्टिल यो बडी न्युट्रलै छ, मतलब यो बडीले चार्ज गेन गरेन, अनि गर्न त गर्यो बट नेट चार्ज गेन गरेन। सो स्टिल यो बडीको क्यु नेट will be zero नै रहन्छ, बट 20वटा इलेक्ट्रोन र 20वटा प्रोटोनको मास त गेन गरिहाल्यो। So this is so transfer of charge means mass transfer हुन्छ नि हुन्छ, that is compulsory, but mass transfer हुनु भनेको not always कि चार्ज ट्रान्सफर हुन्छ नि हुन्छ, हुनसक्छ। हामीले मास ट्रान्सफर गर्दाखेरि certain imbalancement of charge create गराइदियो त चार्ज ट्रान्सफर भइरह होला। So vice versa is not correct and not totally correct. So transfer of mass means transfer of, sorry, transfer of charge means transfer of mass, but transfer of mass does not means कि transfer of charge, transfer charge हुन्छ नि हुन्छ। What is electrostatic induction? Electrostatic induction. अब एउटा बडीलाई चार्ज गर्ने मल्टिपल प्रोसिड्योर छ, त्यो छ। अब एउटा बडी is charge भन्दाखेरि हामीले के बुझ्नु पर्यो कि हामीले त्यहाँ लमसम लमसम त्यसको नम्बर अफ इलेक्ट्रोनमा छेडछाड गरिरहेको छौँ, कम बढी गरिरहेको छौँ। इनिसियली त्यो एउटा बडी के थियो, न्युट्रल थियो, body of electron body of proton बराबर थियो इनिसियली न्युट्रल स्टेटमा, नेचुरल स्टेटमा। हामीले समहाउ एउटा बडीबाट if electron झिकिरहेछौँ, मतलब इलेक्ट्रोन डिफिसियन्सी क्रिएट गराइदिइरहेछौँ, लेसर एमाउन्ट अफ इलेक्ट्रोन गरिदिइरहेछौँ कम्पेयर टु प्रोटोन, then त्यहाँ नेट पोजिटिभ चार्ज बढी भइहाल्यो। So we can say the body is positively charge. Body was initially electrically neutral because the number of electron and number of proton was number of electron and number of proton is equal. हामीले somehow if number of electron कम गरिदियो Then त्यहाँ नम्बर अफ इलेक्ट्रोन कम गरिदियो भने number of proton net बढिहाल्यो। सो अब यो सिस्टममा जतिवटा इलेक्ट्रोन छ, त्योभन्दा बढी प्रोटोन छ भने यसले ओभरअल पोजिटिभ चाहिँ नेचर सो गरिरहेको छ। सो हामीले के भन्छौँ कि the body is positively charged। यसको उल्टा, भाइस भर्सा, if हामीले समहाउ नम्बर अफ इलेक्ट्रोन कम गर्दाखेरि जसरी गर, यहाँबाट इलेक्ट्रोन झिकिहाल, अर्को बडीले दिँदो। सेकेन्ड, if हामीले कुनै अर्को बडीबाट यहाँ number of electron add up गराइदियो, यहाँ अझै रिसाइड गराइदियो, अझै इलेक्ट्रोनहरू आएर थन्काइदियो भने सुरुमा इनिसियली त इलेक्ट्रोन प्रोटोन बराबर थियो। अब यहाँ जब अर्को बडीबाट हामीले इलेक्ट्रोन ल्याएको छौँ भने यहाँ त नेट नम्बर अफ इलेक्ट्रोन बढिहाल्यो। So net number of electron बढी छ त यो बडी ओभरअल नेगेटिभली चार्ज भन्छौँ हामीले कि body is negatively charged। So एउटा चार्ज बडी भन्नेकै हामीले इलेक्ट्रोनको इम्ब्यालेन्समेन्ट क्रिएट गराएर बनाउन सक्छौँ। इलेक्ट्रोनको इम्ब्यालेन्समेन्टले नै बडी पोजिटिभली चार्ज र इलेक्ट्रोनको इम्ब्यालेन्समेन्टले नै बडी नेगेटिभ चार्ज हुँदो रहेछ। इलेक्ट्रोनको एमाउन्ट बढाइदेऊ, प्रोटोनभन्दा एडअप गरिदेऊ, body becomes negatively charged। Electron त्यहाँबाट हटाइदेऊ, रिमुभ गराइदेऊ, होइन, रिसाइड टु एनदर बडी गराइदेऊ, the body become positively charged। So charging, sorry, एउटा बडीलाई चार्ज चाहिँ डिफ्रेन्ट मेथडले गर्दो रहेछ। एउटा first method is friction, by friction। Friction, अब फ्रिक्सनले चार्ज गर्दाखेरि this is easy। एउटा बडी लियो हामीले, सेकेन्ड बडी लियो, जस्तै कि अघि मैले इक्जाम्पल दिएको, एउटा पाइप लियो प्लास्टिकको, एउटा उलेन क्लोथ लियो, दुवैले रब गर्न थाल्यो। दुवैको डिफ्रेन्ट डिफ्रेन्ट नेचर छ। जस्तै कि अब दुईवटा बडीलाई रब गर्दाखेरि हुन्छ, त्यो फ्रिक्सनले गर्दाखेरि जुन thermal energy, heat energy initiate भइरहेछ, त्यो हिट एनर्जीले गर्दाखेरि अब बडीको नेचर कस्तो छ, एउटाको नेचर होला कि एक्साइट भएर इलेक्ट्रोन लुज गरिरहेछ। सो यहाँबाट एउटा बडीबाट इलेक्ट्रोन एक्साइट भएर जम्प गरेर छिटकेर अर्को बडीमा आइहाल्यो। त जहाँबाट मुभ गरिरहेछ, इलेक्ट्रोन हटिरहेछ, भागिरहेछ अर्को बडीमा, त्यो बडीले ओभरअल पोजिटिभली चार्ज देखाउँछ र जहाँ इलेक्ट्रोन एडअप भइरहेछ, they become negatively charged। So this is how a body can be charged, होइन, either positive या negative with the help of friction है, charging of a body by friction। अर्को चाहिँ छ conduction। Conduction, electrostatic charging of body by conduction। Conduction, this is even more easier। एउटा बडी इनिसियली चार्ज छ, इनिसियली चार्ज छ, यो बडी पहिल्यैदेखि नेगेटिभली चार्ज छ पहिलेदेखि। अब कसरी हामीले बाई फ्रिक्सन या बाई एनी मिन्स यसलाई पहिल्यैदेखि चार्ज गरेको थियो। हामीले के गर्यो, एउटा न्युट्रल बडीनिर ल्याएर त्योसँग कन्ट्याक्टमा ल्याइदियो यो बडीलाई। एउटा आइसोलेटेड न्युट्रल बडी थियो जहाँ number of proton, number of electron equal थियो। हामीले यहाँ एउटा नेगेटिभली चार्ज बडी ल्याएर यसको कन्ट्याक्टमा, टचमा ल्याइदियो। अब यहाँ नम्बर अफ इलेक्ट्रोन बढी छ, सो हुन्छ कि ओभरअल केही सम एमाउन्ट अफ इलेक्ट्रोन चाहिँ यहाँ आइहाल्छ र यहाँ सम एमाउन्ट अफ इलेक्ट्रोन आउँदाखेरि जुन इनिसियली एउटा ब्यालेन्समा थियो, इम्ब्यालेन्स पनि क्रिएट भइहाल्यो। यहाँ नम्बर अफ नेट इलेक्ट्रोन बढिहाल्यो। So now this body becomes negatively charged। So टचमा ल्यायो, यहाँबाट जहाँ हायर फ्री इलेक्ट्रोनबाट लोवर या न कम इलेक्ट्रोन भएकोमा इलेक्ट्रोन फ्लो भइहाल्यो। So this also become negatively charged। So this is charging a body by conduction। So last is electrostatic induction। So with the help of induction, how a body is charged। This is about important and easy to understand here। Mana this is a neutral body placed on a stand, isolating stand, yeah, sorry, insulated stand। Obviously insulated stand मा छ भने isolated नै छ, कट अफ छ, हैन? र इन्सुलेटिङ स्ट्यान्ड, इन्सुलेटिङ भन्दाखेरि जसले करेन्ट फ्लो हुन दिइरहेको छैन, चार्ज बग्न दिइरहेको छैन है, चार्ज फ्लोलाई रोकिरहेको छ। ओके, सो एउटा न्युट्रल बडीलाई इन्सुलेटिङ स्ट्यान्डमा राख्यो हामीले, यसको not physically touch but यसको नजिक एउटा इनिसियली चार्ज बडी ल्यायो। अब इनिसियली चार्ज बडी जे पनि हुनसक्छ। यो इनिसियली मान initially negative charge, negative charge। So हामीले अघि प्रोपर्टी अफ चार्जेसमा चाहिँ के पढेको थियौँ कि सेम चार्जेसको बिचमा रिपल्सन एन्ड अपोजिट चार्जेसको बिचमा attraction। So obviously this negative charge will attract the positive charge of this body, होइन? र यहाँ भएको नेगेटिभ चार्जहरूले रिपेल गर्छ, सेम चार्जहरूको बिचमा repulsion। So negative charge repel भएर अर्को एन्डमा रिसाइड भइहाल्यो, जम्मा भइहाल्यो, होइन, लोकलाइज भइहाल्यो। सो यो एउटा इनिसियली चार्ज बडीलाई जब मैले एउटा न्युट्रल बडीनिर ल्याएँ, अनि यसले चाहिँ के गरिरहेछ? अपोजिट चार्जलाई आफ्नो अपोजिट चार्जलाई एक इन्डमा थन्काइरहेछ आफ्नोतिर र सेम चार्जलाई रिपेल गरिरहेछ the another end. So this charges residing at both end are called induced charge. यो दुवै चार्जलाई चाहिँ के भन्दो रहेछ? Induced charge. त्यो इन्ड्युस्ड चार्जमा पनि यहाँको चार्जलाई यसले होल्ड गरेर राखिरहेछ, समातेर राखिरहेछ। So that's why this charge is considered to be bounded charge. Bounded charge. And this is called inducing charge. Inducing charge. यो चार्जले गर्दाखेरि यहाँ दुवै एन्डमा चार्ज रिसाइड भयो, चार्ज इन्ड्युस भयो। So this is inducing charge and these charges जुन यो दुवै एन्डमा रिसाइड भएको छ, that is induced charge. यतातिरको चार्ज जसलाई यो चार्जले समातेर राखिरहेको छ, that is bounded charge. यतातिरको चार्ज जो फ्री टु मुभ छ या फ्री टु फ्लो छ, this is called free charge. Free charge. So what is electrostatic induction? Electrostatic induction भनेको टेम्पररी इलेक्ट्रिफाइङ हैन object with the help of another charge object. So this is electrostatic induction. Now हामीले इलेक्ट्रोस्ट्याटिक इन्डक्सनको मद्दतले एउटा बडीलाई कसरी पोजिटिभली या नेगेटिभली चार्ज गर्दो रहेछौँ, it is easy. हेर, यहीबाट हामीले के बुझ्न सक्छौँ कि जसरी यो नेगेटिभली चार्ज बडीलाई एउटा न्युट्रल बडीनिर ल्यायो, त्यो बडीमा there are different steps. See, initially it was neutral, ल्याउँदाखेरि दुवै एन्डमा चार्ज डिसाइड भयो, this is bounded charge, free charge. अनि हामीले यहाँ एउटा वायर कनेक्ट गरिदियो, वायर कनेक्ट गरिदियो होइन, अर्थिङ होइन, अर्थसँग। हामीले के बुझ्नु पर्यो, earth is a huge ocean of electron. अर्थसँग abundant amount of electron छ, that is one of the reason कि थन्डरिङ किन टुवर्ड the earth नै हुन्छ। सो यहाँबाट यो इलेक्ट्रोन के गर्यो, यहाँबाट यो वायरिङलाई हटायो। इनिसियली इलेक्ट्रोन र प्रोटोन बराबर थियो होइन, number of electron number of proton चाहिँ इक्वल थियो। इक्वल भँदा छँदाखेरि पनि हामीले यो इन्ड्युसिङ चार्जले गर्दाखेरि यहाँ जबरजस्ती दुवै एन्डमा चार्जलाई रिसाइड गरायो, त्यही इक्वल चार्जलाई नै बाटेको थियो, टुक्रा थियो। पछिबाट जब हामीले अर्थिङ गर्यो, अर्थबाट यहाँको इलेक्ट्रोन बगिहाल्यो, अनि अभियसली यहाँ एउटा इम्ब्यालेन्समेन्ट क्रिएट भइहाल्यो। सुरुमा इलेक्ट्रोन प्रोटोन बराबर थियो, अब यहाँ इलेक्ट्रोन यहाँबाट भागिहाल्नु भनेको इलेक्ट्रोनको डिफिसियन्सी भइहाल्नु, इलेक्ट्रोनको अमाउन्ट कम भइहाल्नु। अब चाहिँ हामीले के गर्छौँ, यो इन्ड्युसिङ चार्जलाई पनि हटाउँछौँ यहाँबाट, र जुन पोजिटिभ चार्ज बाउन्डेड थियो, अब यहाँबाट इन्ड्युसिङ चार्ज हटाइदिँदाखेरि त्यही positive charge throughout the body चाहिँ डिस्ट्रिब्युट भइहाल्छ। And now the body becomes finally positively charge. यसको नेगेटिभली चार्जमा पनि एक्ज्याक्टली सेम छ एन्ड भाइस भर्सा छ। नेगेटिभ चार्जमा के गर्ने, यसको जस्ट उल्टा, how to negatively charge the body with the help of induction, electrostatic induction. एउटा पोजिटिभली चार्ज बडीलाई ल्यायो, पोजिटिभली चार्ज बडीले इलेक्ट्रोनलाई आफूतिर तान्छ र प्लस चार्ज चाहिँ अर्को एन्डमा रिसाइड हुन्छ। हामीले यसलाई अर्थिङ गर्छौँ है। बुकको एकर्डिङली चाहिँ के भने हुन्छ, यहाँबाट पोजिटिभ चार्ज चाहिँ फ्लो भइहाल्छ अर्थमा है। सो यहाँबाट पोजिटिभ चार्ज अर्थमा फ्लो भइहाल्यो, अनि हामीले यो वायर चाहिँ हटाइदिन्छौँ, अर्थिङ वायर। त्यसपछि यो जब यो इन्ड्युसिङ चार्ज बडीलाई जब यहाँबाट हटाउँछौँ, अनि यही electron throughout the system distribute भइहाल्यो and the body becomes negative charge. But एक्चुअलीमा चाहिँ के हुन्छ, हामीले बुझ्नु पर्यो कि पोजिटिभ चार्ज भन्दाखेरि प्रोटोन चाहिँ बग्दैन। एक्चुअलीमा के भइरहेछ, plus charge and this is earthing. यहाँ चाहिँ अर्को एन्डमा पोजिटिभ चार्ज रिसाइड थियो। हामीले बुझ्नु पर्यो यहाँ पोजिटिभ चार्ज छ भन्दाखेरि इलेक्ट्रोन डेफिसियन्सी छ, नम्बर अफ इलेक्ट्रोन कम होला। सो एक्ज्याक्टलीमा यहाँबाट नम्बर अफ इलेक्ट्रोन आएर यो रिजनलाई अब चाहिँ के गरिदिरहेछ, फेरि इलेक्ट्रिकली न्युट्रल गरिदिरहेछ। इलेक्ट्रिकल न्युट्रल गरिदिरहेछ यो रिजनमा होइन, इलेक्ट्रोन प्रोटोन इक्वल गरिदियो। जब वायरिङ हटाइरहेछौ त त्यो जुन एक्स्ट्रा इलेक्ट्रोन आएको होला त्यसले गर्दाखेरि त नेट के भन्छ नेगेटिभ चार्ज बढिहाल्यो। अनि हटाउँदाखेरि यहाँ एक्स्ट्रा जुन इलेक्ट्रोन छ त्यही through out the body distribute भइहाल्छ and the body becomes negatively charge. So this is the procedure. हामीले त्यही स्टेपलाई लाइक त्यही प्रोसेसलाई स्टेप वाइज कट अफ गर्न सक्छौँ। And this is how a body is positively or negatively charged with the help of Electrostatic induction. One thing is what is conductor and what is insulator. Easy topic छ, हामीले बच्चैदेखि पढेर आएको छौँ। चार्जेसमा यसको कुरा किन गर्नु परिरहेको छ भने कन्डक्टर हामीलाई थाहा छ, which allow the electricity, which allow the charge to flow through it, they are conductor, and which do not allow the charges to flow is insulator. But exactly मा there is no absolute conductor या there is no absolute insulator. एउटा सर्टेन एक्सटेन्टसम्म कन्डक्टिङ या इन्सुलेटिङ नेचर देखाउँछ, फर्स्ट थिङ। सेकेन्ड थिङ, कन्डक्टरको एउटा नेचर चाहिँ के छ, हामीले why we are discussing about conductor. When a conductor is electrify हैन, when the के भन्छ कन्डक्टरलाई चार्ज गर्यो, when conductor is charged by the with the help of friction नै भन, फ्रिक्सन को मद्दतले एउटा कन्डक्टरमा चार्ज गर्यो भने त्यहाँ इनिसिएट भएका, त्यहाँ रिसाइड भएका चार्जेसहरू through out the body distribute भइहाल्छ। एक ठाउँमा एक एन्डमा गएर लोकलाइज हुँदैन, they do not remain localize at end, they just distributed throughout the region, throughout the body. But एउटा इन्सुलेटरको त्यस्तो छैन, एउटा insulator can be charge with the help of friction. इन्सुलेटरलाई पनि हामीले with the help of friction charge गर्न सक्छौँ। बट इन्सुलेटरको केसमा चाहिँ के छ, इन्सुलेटरमा हामीले एउटा एन्डलाई चार्ज गर्यो भने with the help of friction, एउटा सर्फेसलाई चार्ज गर्यो भने त्यो सर्फेस या त्यो एन्डमा मात्रै चार्ज रिसाइड गरेर बसिरहन्छ, त्यहाँ लोकलाइज्ड त्यही जम्मा छ, त्यही थन्केको छ। त्यो do not automatically आफैले चाहिँ थ्रु आउट the system चाहिँ डिस्ट्रिब्युट भइहाल्दैन। चार्ज डेन्सिटी है, so there are three types मा क्याटेगोराइज गरेको छ, linear charge density, surface charge density and volumetric yeah volume charge density. Charge density. So one is linear charge density, अर्को is surface charge density, and another is volumetric या volume charge density. Volume charge density. Linear charge density लाई एक्चुअली केले रिप्रेजेन्ट गर्दो रहेछ भन्दाखेरि ल्याम्डाले। Linear charge density is represented by lambda and surface charge density is represented by sigma and volume charge density is represented by rho. So what is lambda? And also what is linear charge density? Linear charge density भनेको charge per unit length है, एउटा लेन्थमा चाहिँ कतिवटा चार्ज छ त्यसैलाई हामीले लिनियर चार्ज डेन्सिटी भन्दो रहेछौँ। यसको एसआई युनिटको कुरा गर्दाखेरि this is coulomb per meter. Surface charge density भनेको एउटा 2D सर्फेसमा है, त्यो 1D सर्फेसको कुरा थियो, एउटा 1D सर्फेसमा कतिवटा चार्ज छ, that is linear charge density. एउटा 2D सर्फेसमा यो एउटा सर्फेसमा जस्तै यो बोर्डको एउटा प्लेन भयो भने एउटा प्लेनमा कति चार्जेसहरू छन्, कति चार्जहरू राखेका छन्, that is surface charge density. Through सिस्टममा भएको present sorry all the charges अब युनिट एरियामा भएको जति चार्जेस छ त्यही charge surface charge density of object. So this is represented by sigma. So that is charge per unit area. यसको एसआई युनिटको कुरा गर्दाखेरि this is coulomb per meter square. 1 meter स्क्वायरको एरियामा, 1 मिटर स्क्वायरको एरिया, अभियसली 1 मिटर स्क्वायरको एरिया भन्दाखेरि all the side should be 1 meter. 1 मिटरको स्क्वायरको एरियामा कतिवटा चार्जेस छ, जतिवटा चार्जेस छ त्यसैले त्यो बडीको सर्फेस चार्ज डेन्सिटी चाहिँ रिप्रेजेन्ट गर्छ। डेफिनेसनमा भन्दाखेरि हामीले यो भन्न सक्छौँ, total number of charges distributing on यो के भन्छ unit area is considered to the surface charge density. त्यसपछि हाम्रो आयो भोल्युमेट्रिक चार्ज डेन्सिटी भनेको एउटा 3D सर्फेसमा हैन, it can be of any shape, spherical हुनु पर्यो, जुन सेपको छँदै भयो। थ्रु आउट the volume, त्यसको थ्रु आउट the volume जति चार्ज छ त्यसको हरेक सर्फेसमा जति चार्ज रिसाइड गरेको छ that is consider to be volumetric या volume charge density, that is represent by rho, जसलाई हामीले के भन्न सक्छौँ? क्यू ओभर भी। यसको unit coulomb per meter cube. हामीले तिनटै कुरा बुझ्नु पऱ्यो, इजी छ। एउटा लेन्थमा कतिवटा चार्ज छ युनिट लेन्थमा, होइन, 1 मिटरको लेन्थमा कतिवटा चार्जेस छ, that is linear charge density. 1 meter स्क्वायरको एरियामा कति चार्जेस छ, that is surface charge density. And 1 meter क्युबको भल्युममा, जसको हरेक साइड 1 1 मिटरको छ भने 1 मिटर क्युबको भल्युममा चाहिँ कति चार्ज रिसाइड गरेको छ, that is volumetric charge density. So यहाँबाट हामीले के बुझ्यौँ? If number of electron constant छ भने, sorry, number of charges constant छ भने, if Q constant छ भने sigma, that is surface charge density, is proportional to 1 over A. यो दिमागमा राख्नुपर्ने बुझ्ने कुरा छ। यो हामीलाई काम लाग्छ कहाँ? एक्सन अफ पोइन्टमा है। So surface charge density is inversely proportional to K area. So if a body is symmetrical, symmetrical छ भने त्यो बडीमा रिसाइड भएको, त्यो बडीले रिटेन गरेको charges equally throughout the system distribute गर्छ, इक्वली होइन, equally throughout the system distribute गर्छ। बट if कुनै बडीमा सार्प एजेस छ भने, सार्प एजेस छ भने, सार्प एजेस छ भने के भइरहेछ? जुन सिधा छ, फ्ल्याट छ, त्यो फ्ल्याटमा त त्यो linear charge density yes if two dimensional पनि छ भने त्यहाँ चाहिँ इक्वली डिस्ट्रिब्युट भएको छ। But as we know that एजेसमा के छ? आर कम छ भन्दाखेरि एजेसमा एरिया कम छ। सो त्यो एजेसमा जहाँ एरियासँग इन्भर्सली प्रोपोर्सनल, अभियसली एरिया कम छ भने सर्फेस चार्ज डेन्सिटी बढी होला। सो त्यो सर्फेसमा बढी चार्जेस होला, यो सर्फेसमा मोर अमाउन्ट अफ चार्जेस छ सबै edge. This is one of the reason कि इलेक्ट्रिकल एप्लायन्सेसहरूमा, इन्स्ट्रुमेन्टहरूमा सार्प एजेस चाहिँ एभोइड गर्छ। जहाँ जहाँ सार्प एजेस छ त्यहाँ चाहिँ बढी अमाउन्ट अफ चार्ज एकोमोडेट होला। Not this structure, जुन स्ट्रक्चरको भयो भने यसरी छ या कोनिकल छ, जुन सेपको पनि छ भने हामीले के बुझ्छौँ? यहाँ चाहिँ डिस्ट्रिब्युट भएको छ, तर जहाँ एरिया कम छ, जहाँ रेडियस कम छ, त एरिया कम छ भने सर्फेस चार्ज डेन्सिटी बढी होला, मतलब त्यहाँ नम्बर अफ चार्जेस चाहिँ बढी होला। सो यहाँ number of charges are more. अनि यो प्रोपर्टीले, सर्फेस चार्जको यो प्रोपर्टीले, that is कि एरिया कम छ भने सर्फेस चार्ज डेन्सिटी बढिरहन्छ, त्यहाँ more amount of charge reside गरेर हुन्छ त्यो एन्डमा, त्यो सार्प एजेसमा। यसले गर्दाखेरि चाहिँ एउटा कुरा के हुँदो रहेछ भन्दाखेरि action at point. What is action of point? It is basically, पहिला डायग्रामेटिकली बुझौँ, त्यसपछि हामीले डेफिनेसनको ओरिएन्टेसनमा जाऊँ। सो if यो सेपको छ भने and we have put a candle over here. If यो बडी चार्ज छ होइन, यो एउटा चार्ज जेनेरेटर छ भने चार्ज जेनेरेटर हुँदाखेरि पनि इफ यो एन्ड एज छ, पोइन्टेड छ भने एक्चुअली एक्सन अफ पोइन्ट भनेको लिकेज अफ चार्ज होइन, या loss of charge from the sharp end, pointed end. This phenomenon is known as action of point. हुँदो के रहेछ खासमा? यो मान जेनेरेटरै छ, चार्ज जेनेरेट गरिरहेको छ भने यहाँ चाहिँ चार्ज मोर अमाउन्टमा रिसाइड गरेर, मोर अमाउन्टमा, एबुडेन्ट अमाउन्टमा अरू ठाउँको हिसाबले एकर्डिङली। किन? किनकि surface charge density is inversely proportional area. Obviously यहाँ रेडियस कम छ, मतलब एरिया कम छ, त यहाँ यो सर्फेसमा चार्ज चाहिँ बढी होला, area com, so surface charge density will more amount of charge होला। सो हामीले के हेर्छौँ, जब हामीले यो चार्ज जेनेरेटरलाई अन गरिरहेछौँ अनि यसले क्यान्डलको फ्लेमलाई डिफ्लेक्ट गरिरहेछ अर्कोतिर। Why this is happening? Because यहाँ इनिसियली प्रेजेन्ट भएको एयर यो बढी चार्जवाला एरियामा, that is pointed एजबाट जहाँ more amount of charge accommodated छ, त्यो बढी चार्जवाला एरियामा the air also get charge.
एयर पनि चार्ज भइहाल्छ। It can be either positive charge yeah negative charge. So जुन चार्ज छ त्यही यसले चाहिँ के गर्छ, यो चार्ज जुन लस छ, लिकेज भन लस भन या लस कसरी भइरहेछ, यसले चाहिँ एयरलाई चार्ज गरिरहेछ। एयरलाई if we have to consider if this is positively charge मान्नलाई, so यसले एयरलाई पनि पोजिटिभली चार्ज बनाइदिरहेछ र त्यो एयरलाई पनि इलेक्ट्रिफाई गर्ने प्रोसेसमा, एयरलाई पनि चार्ज गर्ने प्रोसेसमा यसले आफ्नो चार्जेस लस गरिरहेछ अभियसली। अनि एयरलाई पनि पोजिटिभ चार्ज गरिदियो, सेम चार्जको बिचमा रिपल्सन, अनि यहाँको एयर चाहिँ जुन चार्ज भइसकेको छ त्यो रिपेल हुन्छ, भाग्छ। भाग्दाखेरि चाहिँ के हुन्छ, एउटा एयर कन्भेन्सन पनि क्रिएट हुन्छ। एयर कन्भेन्सन, यहाँको एयर भाग्यो भने अरू ठाउँको अनचार्ज एयर चाहिँ यहाँ आउँछ र यहाँको एयर चाहिँ पर भाग्न खोजिरहेछ। एन्ड this process continues जति बेलासम्म चाहिँ हामीले यसलाई अफ गर्दैनौँ। And due to which the flame of the candle deflected. If धेरै मोर अमाउन्ट अफ चार्ज त्यो गरिरहेछ, एयरलाई बढी चार्ज गरिरहेछ भने इभन त्यो फ्लेम निभिन नि सक्छ, बन्द हुन नि सक्छ। या उल्टा नै बुझ्न सक्छौँ, if this is negatively, एयरलाई त्यसले नेगेटिभली चार्ज गरिरहेछ, एयरलाई नेगेटिभली चार्ज गर्ने प्रोसेसमा एयर लाई चार्ज गर्दाखेरि उसले आफ्नो चार्ज लस गरेको छ obviously. So this is leakage. Leakage भन्दाखेरि पनि लस अफ चार्ज, लिकेज भन्दाखेरि त जो आफैले हुन्छ, यहाँ त गरिरहेछ, किन गरिरहेछ, एरिया कम छ, चार्ज बढी रिसाइड भएको छ, त यहाँबाट लस हुन्छ सार्प एजेसबाट। So the loss of charge from the pointed yeah edged end is considered to be action at point. र यो चाहिँ फेनोमेना हामीले देखिरहेछौँ ड्यु टु एक्सन अफ पोइन्टले गर्दाखेरि। सो लिकेज अफ चार्ज या loss of charge from the sharp edge, pointed edge is considered to be action of point. आजको लागि यति नै। हामीले नेक्स्ट भिडियोमा कुलम्स ल एन्ड अझै फोर्सेस फिल्डहरूको बारेमा डिस्कस गर्छौँ। सो।